स्रोत सुक्दै गएकाले तथा भरपर्दो योजना सञ्चालन नगरेकाले बझाङ सदरमुकाम र आसपासका गाउँमा पानीको हाहाकार छ। कतिपय ठाउँमा पानी भर्न 4 घण्टासम्म लाइन बस्नुपर्ने बाध्यता छ भने कतिपयले 6 किलोमिटर टाढा खोलामा पुगेर पानी ल्याउने गरेका छन्।
सदरमुकाम चैनपुरमा डोगडी खानेपानी योजना सञ्चालनमा छ, तर चैनपुरवासीले पानीको अभाव झेल्दै आएका छन्। मुहान सुक्दै गएकाले तथा पाइपको पनि संरक्षण नभएकाले स्थानीयले अभाव सहनु परेको हो।
पानीको धेरै समस्या छ। खानेपानीका मुहानहरू पनि सुकिरहेछन्, पानी नै आउँदैन। 3 दिन 4 दिनको एक दिन आउँछ, उही पनि आधा घन्टा मात्र आउँछ। अनि जथाभावी पाइपहरू छन्। अनि यत्रो बजेट नगरपालिकामा केन्द्रबाट यत्रो बजेट हुँदा पनि यसको व्यवस्थापन छैन।
36 वर्षअघि डोगडी खानेपानी योजना सुरु गर्दा चैनपुरको जनसङ्ख्या करिब 600 देखि 700 सम्म थियो, तर अहिले बढेर 10,000 पुगेको छ। एकातिर जनसङ्ख्या वृद्धि अनि अर्कोतिर स्रोत नै सुक्दै गएकाले धारामा 3 घण्टासम्म लाइन बस्नुपर्ने बाध्यता छ। चैनपुरका साथै सिमखेत बजार, भोपुर, सुबेडा, गोलाई, पणेस लगायत गाउँवासीले 4 घण्टासम्म हिँडेर सेती नदी र बाउलीगाड खोलाको पानीलाई गुजारा चलाउँदै आएका छन्।
वर्षौँदेखि चाहिँ नि यहाँ चैनपुरमा पानी नभएको, पानी आए पनि 1 घन्टा आधा घन्टा मात्रै पानी आउने, लाइनमा बसिरहनु पर्ने। अनि यहाँ पानी सुक्यो भने बाउलीघाट जानुपर्ने, सेतीमा जानुपर्ने। यस्ता अब खानालाई बिहान बेलुका पानी हुँदैन।
तर यो समस्या समाधानका लागि स्थानीय सरकारले कुनै पहल गरेको छैन। न जीर्ण बनेको योजनाको मर्मत सम्भार गरेको छ, न त नयाँ योजना सञ्चालनतर्फ नै ध्यान दिएको छ।
हिजोको दिनमा सानो स्रोत र सानो बसाई, सानो बजारीकरणका कारणले तयार गरिएको जुन खानेपानी थियो त्यसले अहिले पछिल्लो दिनमा पानीका स्रोतहरू घट्दै जाँदा र बजारको विस्तार बढ्दै जाँदा जसले चैनपुर बजारमा खानेपानीको समस्या पर्न गएको।
नगरपालिकाले पानीको स्रोत बढाउन नसके पनि भएका स्रोतको उपयोग गर्न सक्छ। आफूसँग भएको बजेटले नपुगे प्रदेश र केन्द्र सरकारसँग गुहार मागेर भए पनि नगरपालिकाले खानेपानी योजना अगाडि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, सुबेडा, सिमखेत बझाङ।